एमाले पार्टीले आज घोषणापत्र सार्वजनिक गरेको छ। एमाले पार्टीले आज आफ्नो घोषणापत्र सबै नेपालीमा सार्वजनिक गरेको छ र उसले घोषणापत्रमा के के लेखेका छन् र अब एमाले को सरकार बनेमा एमाले के के काम गर्छ नेपाली जनताको हित र अधिकारमा अथवा नेपाली जनता समक्ष उसले के के गर्ने हो र एमाले को सरकार बने पछाडि भनेर त्यो आफ्नो घोषणापत्र आज एमाले सार्वजनिक गरेको छ। र एमाले अध्यक्ष केपी शर्मा ओलीले आज सबै समक्ष त्यो घोषणापत्र सार्वजनिक गरेका हुन् र त्यो घोषणापत्रमा यस किसिमले लेखिएको छ र हामी लेखिएका कुराहरू आज तपाईँलाई सरसरी पढेर सुनाइदिनेछौँ। एमाले को घोषणापत्रमा के के लेखिएको छ, एक नम्बरदेखि अन्तिम नम्बरसम्म हामी तपाईहरुलाई पढेर सुनाइदिनेछौँ। एमाले को घोषणापत्रमा पहिलो नम्बरमा छ जेनजीहरूलाई प्रत्येक महिना 10 जीबी निशुल्क डाटा दिने भनेर एमाले को घोषणापत्रमा छ र उद्यमीलाई $10,000 कार्ड दिने र IT र अनलाइन सम्बन्धित तालिम दिने र 10 लाख युवालाई स्वरोजगारतर्फ उन्मुख गर्ने र वैदेशिक रोजगारमा रहेको खातामा 5,000 डिपोजिट गर्ने भनेर एमाले को त्यो घोषणापत्रमा सार्वजनिक अथवा लेखिएको छ र सार्वजनिक गरिएको छ। र त्यसै गरी सामाजिक सुरक्षामा निरन्तरता र विद्यार्थीलाई 20 लाख सम्म निर्ब्याज ऋण दिने, विद्यार्थीलाई पारिश्रमिक सहितको इन्टर्नसिप दिने र विद्यार्थीलाई पारिश्रमिक इन्टर्नसिप र सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड दिने भनेर एमाले आफ्नो घोषणापत्रमा सार्वजनिक गरेको छ। र श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000 र सुत्केरीलाई 20,000 मातृ शिशु पोषण भत्ता दिने र गरिबी परिवारले लिएको ऋण 25,000 सम्म ऋण मिनाहा गर्ने भनेर एमाले को आज घोषणापत्रमा उसले लेखेको छ र सार्वजनिक गरेको छ। एमाले को सरकार बनेमा एमाले यो घोषणापत्रमा भए अनुसार काम गर्नेछ भनेर आज एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।